नमस्ते फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा जसको नाम रहेको छ नेपाली लोक सेवा। हेर्नुस्, नेपाली लोक सेवा हेर्दै हुनुहुन्छ, तपाईलाई हृदय स्वागत छ। म सर्ट एन्ड सटिक कहिले पनि म जहिले भिडियो बनाउँछु सर्ट एन्ड सटिक नै बताउने कोसिस गर्छु। डिटेल्सको लागि तपाईँ रिफरेन्स बुकको पनि सहायता लिन सक्नुहुन्छ। पहिलो पोइन्टमा मैले लेखिदिएछु, हेर्नुस् यहाँ ब्लू कलरले लागेको छ हरस याक्ट दुर्घटना, किनभने यो दुर्घटनाकै कारणले बासलको जन्म भएको थियो। त्यही भएर मैले पहिलो नै हरस याक्ट दुर्घटनाको बारेमा मैले चर्चा गरिदिएछु। अब हेर्नुहोस् यो किन भएको थियो भने हेर्नु, G10 का केन्द्रीय ब्याङ्कका गभर्नरहरूले स्विजरल्यान्डको बासेल भन्ने ठाउँमा बैठक बसेको थियो। यो दुर्घटनापछि G10 का केन्द्रीय ब्याङ्कहरूको गभर्नरहरू स्विजरल्यान्डको बासेल ठाउँमा भएको थियो, त्यही कारणले बासेल नाम राखेको छ। यो याद राख्नु, बासेल भनेको एउटा ठाउँको नाम हो। त्यो ठाउँ कहाँ पर्दछ? स्विजरल्यान्डमा। अनि यो किन भएको थियो, यसको कारणहरू पनि हल्का हामी चर्चा गर्नेछौँ। हेर्नुहोस्, पहिला कहिले भएको थियो त्यो हामी याद गरौँ। यो दुर्घटना चाहिँ 1994मा भएको थियो। सन् 1994, विक्रम सम्वत होइन, सन् 1994मा G10 का केन्द्रीय ब्याङ्कका गभर्नरहरूको स्विजरल्यान्डको बासलमा बैठक बसेको थियो। कतिमा? 1994मा। बुझ्नुभयो? उहाँहरूले बासल कमिटी भन्ने नाम चाहिँ गठन गरेको थियो। विश्वभर सुपर्यवेक्षण क्षमता र गुणस्तरीय बढाई वित्तीय स्थिरता कायम गर्ने उद्देश्यका साथ उक्त कमिटी गठन भएको थियो। किन भएको थियो, के कारणले भएको थियो, हेर्नुहोस् मैले यो पनि चर्चा गरिदिएँ। सुरुमा नै मैले पोइन्ट भनेको थिएँ, अहिले पनि म चर्चा गर्दैछु भने विश्वभर सुपर्यवेक्षण क्षमता र गुणस्तरीय बढाउन, वित्तीय स्थिरता कायम गर्नको लागि के भएको थियो भने यो उक्त कमिटी भनेको बासल कमिटीको चाहिँ बैठक बसेको थियो र यसको स्थापना भएको थियो। कुन ठाउँमा? स्विजरल्यान्डको बासल भन्ने ठाउँमा। कहिले? 1994मा। अब हामी चर्चा गर्नेछौँ बासल टूको बारेमा। हेर्नुहोस्, बासल टूको बारेमा हामी चर्चा गर्छौँ। यहाँ मैले लेखिदिएछु बासल 1 मैले लेखिदिएछु, मिस्टेकले लेखिदिएछु। यहाँ बासल 2 हुन्छ है, बासल 1 नमान्नु, बासल 2 मान्नु। यहाँ मैले 1994 को तल लेखेको छु, यो बासल 2 हुन्छ। हेर्नुहोस्, यहाँ चर्चा के छ भने बासल 2मा के के को चर्चा गरेको छ भने पहिलो खम्बा अन्तर्गत जोखिम भारित सम्पत्तिका आधारमा पुँजी कायम गर्नुपर्ने व्यवस्था रहेको छ। के को आधारमा? जोखिम भारित सम्पत्ति। यो ध्यान दिएर एक्जाममा लेख्दा पनि यस्तै लेख्नु, जोखिम भारित सम्पत्तिका आधारमा पुँजी कायम गर्नुपर्ने व्यवस्था थियो बासल 2मा, पहिलो पोइन्ट। सेकेन्डमा हेर्नुहोस्, दोस्रो खम्बा अन्तर्गत ब्याङ्कले गणना गरेको पुँजी पर्याप्तता ठिक छ छैन, जुन पुँजी छ नि, पुँजी क्यापिटलको बारेमा चर्चा गरेको छ दोस्रो पोइन्टमा, कि ब्याङ्कले गणना गरेको पुँजी पर्याप्तता ठिक छ छैन भनी नियमनकारी निकायले पूर्णावलोकन गर्ने व्यवस्था चाहिँ गरेको छ सेकेन्ड पोइन्टमा। यहाँ तेस्रो के रहेको छ भने वित्तीय विवरणहरूलाई प्रकाशन गरी बजार भनेको मार्केटलाई ध्यान दिएको छ। हेर्नुहोस् ध्यान दिएर, यो चाहिँ मार्केटलाई ध्यान दिएको छ कि वित्तीय विवरणहरूलाई प्रकाशन गरी बजारलाई जानकारी गराउने व्यवस्था गरिएको छ थर्ड पोइन्टमा। एउटा अझै कुरा हेरिहाल्नु, बासल टूमा के गरेको थियो भने न्यूनतम पुँजी पर्याप्तता अनुपात कति राखेको थियो? 8% र पुँजी कोष कति राखेको थियो? 2%, यति राखेको थियो। यो ध्यान गरेर हेर्नुहोस्, बासलको बारेमा सोद्धा तपाईँहरू एकदम सर्ट तरिकाले यो यति मैले सर्ट सर्ट पोइन्ट मैले लेखिदिएछु, यो कन्सेप्ट मात्रै बुझ्नु, डिटेल चाहिँ मिलाएर लेख्न सक्नुहुनेछ तपाईँहरू र रिफरेन्स बुकको सहायताहरूले। हेर्नुहोस्, सुरुमा लेख्दा यस्तै लेख्ने, हरस एक्ट दुर्घटना भएको थियो, त्यसपछि के गर्यो भने G10 का केन्द्रीय ब्याङ्कका गभर्नरहरूले के गर्यो, स्विजरल्यान्डको बासेल भन्ने ठाउँमा बैठक बसेको थियो। कहिले? 1994मा, जसलाई बासल कमिटी बैठक पनि भन्ने गरिन्छ। बुझ्नुभयो? किन बसेको थियो? किनभने विश्वभरि सुपर्यवेक्षण क्षमता र गुणस्तरीय बढाई वित्तीय स्थिरता कायम गर्न, के कायम गर्न, वित्तीय स्थिरता कायम गर्नको लागि के गर्थ्यो भने यो बासल कमिटी बैठक बसेको थियो हरस एक्ट दुर्घटनापछि। बुझ्नु? र बासल टूमा मैले चर्चा गरिदिएँ कि जोखिम भारी सम्पत्तिका आधारमा पुँजी हुनु कायम गर्नुपर्ने, ब्याङ्कले गणना गरेको पुँजी ठिक छ छैन त्यसको बारेमा चाहिँ चर्चा गरेको छ र वित्तीय विवरणलाई प्रकाशन पारी बजारलाई भनेको थर्ड पोइन्टमा मार्केटलाई चाहिँ ध्यान दिएको छ। न्यूनतम पुँजी पर्याप्तता कति रहेको छ? 8% र पुँजी कोष 2%। यो बासल टूको चर्चा हामी गऱ्यौँ र छिट्टै हामी बासल थ्रीको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र हस् त आजलाई यतिकै नै। यदि तपाईँले राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् डेली अपडेट्सको लागि, र केही कमी कमजोरी के भयो भने त्यसको लागि सरी, म धेरै दिनपछि म सन्चो थिएन, त्यही भएर भिडियो बनाएको थिएन। आजदेखि म नियमित तरिकाले तपाईँहरूलाई भिडियो बनाएर दिने नै छु। च्यानललाई सब्सक्राइब गर्नुहोस् डेली अपडेट्सको लागि। Thanks for watching नेपाली लोक सेवा। बाई।